छैखन्ज्या कसरी खान्छै, छैखन्ज्या कसरी खान्छै, बेलैनी डुबनादेखि, बेलैनी डुबनादेखि, तन्तेरा घुमरै लाजुङ्गा, तन्तेरा घुमरै लाजुङ्गा। है तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, है तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, मुसकेरा खन्ना तन्तेरा घुमरै लाजुङ्गा। नदी राम्री भागीरथी हो, सुन केसरी केस, गाड राम्री गढी हो बाज, बाइगै कैका देश।
आज हाम्रो माझमा सुदूरपश्चिममा देउडा गीतमा आफ्नो छुट्टै पहिचान मात्रै बनाउन सफल नभएर देउडामा एउटा इतिहास रच्न सफल वरिष्ठ चर्चित देउडा गायक अन्तराम विष्ट हाम्रो माझमा हुनुहुन्छ। उहाँको नाम पुकार्दाखेरि नै एउटा ऊर्जा आउँछ शरीरमा, एउटा देउडाको तरङ्ग, एउटा सुदूरपश्चिमेली भाषा र संस्कृतिको चाहिँ तरङ्ग चाहिँ जुन फैलिन्छ, यो पक्कै पनि तपाईँले आजको एपिसोड अन्त्यसम्म हेरेर मन पराइदिनु हुनेछ।
तोलाइको देलो चुनेली मखमलका झुपा, तोलाइको देलो चुनेली मखमलका झुपा, मेरो बाबा दिन्ना चुनेली मखमलका झुपा, तेरो बाबा दिन्ना तलाई राखली रमकाई राखली झमकाई राखली ठमकाई राखली बगसँग लली तालालाई राखली मखमलका झुप्पा। छम छमला चैतका चर्किला घाम, छम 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 छमला भैँसी तिसाइरही हो बैना छ, छम छमला भाइटिकामा भेट भएन, छम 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 छमला बैना रिसाइरही हो बैना छ।
सुदूरपश्चिमका केही यो क्षेत्रमा लागौँ, केही गरौँ भन्ने प्रतिभावान व्यक्तिहरूलाई यहीँ स्थापित गर्नुभयो, सुरुवात गराउनुभयो, त्यो क्षण कसरी सम्झिनुहुन्छ? त्यो सम्भव थियो सुदूरपश्चिममा एउटा रेकर्डिङ स्टुडियो स्थापना गरेर यहाँका कलाकारलाई म यहीँबाट गाउन लगाउँछु, उहाँलाई स्थापित गर्छु, अहिले हजुरहरूकै साथबाट हजुरहरूकै त्यो प्रयासले चाहिँ आएका चाहिँ कलाकारहरू स्थापित भइसक्नु भएको छ, माथिल्लो लेभलमा पुग्नु भएको छ, कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
नै त्यो अब एउटा काम गर्दै गर्दाखेरि भोगेका चिजहरू र त्यहाँ भइरहेका केही विकृतिहरू जो थिए यो क्षेत्रमा, तिनैलाई सुधार्छु अथवा यस्तो भए हुन्थ्यो भन्ने लागेर ती कामहरू गरिएका छन्।
हजुर हजुर
जस्तो आएर काठमाडौँमा हामीले 50को दशकमा हामीले पाइरहेको रोयल्टी भने 3 रुपियाँ हो, पर क्यासेटमा पाइरहेको रोयल्टी 3 रुपियाँ हो।
एकदम
र मैले 55 सालमा 2055मा आउँदाखेरि पनि काठमाडौँमा 56 सालमै मैले म्युजिक नेपालमा क्यासेट दिएको छु। उहाँले सम्मान स्वरूप ल तपाईँलाई 3.5 रुपियाँ भनेर दिएको एउटा क्यासेट छ त्यो म्युजिक नेपालमा।
हजुर
त्यति बेला पनि पाइरहेको रोयल्टी त्यही नै थियो। तर मैले 54-55 सालतिर यतातिर आएर डबिङ गरेर अनि दिँदाखेरि मैले पहिलोचोटि नै रोयल्टी राखेको 12 रुपियाँ हो सुदूरपश्चिमका कलाकारहरूको।
हो
3 कहाँ हो र 6 कहाँ हो, अब 12 आफै उ गर्नुहोस् होइन।
1200 एकदम
किनभने यसमा कलाकारहरू त त्यो 3 रुपियाँले त एकचोटि 6वटा गीत रेकर्ड गर्यो अनि पचासौँ हजार एउटा मास्टर कपीमा खर्च गर्यो, त्यसपछि त ऊ उठ्ने होइन यो क्षेत्रमा।
उठ्ने
जेसुकै होस् मैले त्यताबाट कमाउनु छैन, आफू गायक पनि हो, आफ्नो एल्बम पनि राम्रै गइरहेका छन् भने कमाइ एल्बमबाट होला उठ्न, स्टुडियोबाट केही पनि नराखेर पनि, मार्जिन नराखेर पनि 12 रुपियाँ रोयल्टी दिएर उ गरेँ, सुरु गरेँ।
हो गइरहेको छ एकदम पनि हजुर
अब काठमाडौँको त्यो उसलाई हेरेर अनि थुप्रो कलाकारहरू जन्मिनु भयो होइन।
हजुर हजुर
सीमित थियौँ हामी, 4-5 जना थियौँ त्यति बेला। पछिल्लो समय मेरै आफ्नो स्टुडियोबाट कुरो गऱ्यो भने करिब दिनमा 3 या 4 क्यासेटहरू आउट हुन्थे दिनमा होइन।
दिनमा
भनेपछि अब त्यति बेला अब कति होलान् कलाकारहरू, त्यसमध्येका थुप्रो फिल्टर हुँदै फिल्टर हुँदै एकदमै देशभरि नै चर्चामै आएका पनि अहिले पनि राम्रो नाउँ कमाएका कलाकारहरू पनि।
छन् जुन मेरै स्टुडियोबाट सुरु गरेर होइन आज निकै अहिले नाउँ नल्याउँ अहिले देशकै सर्वाधिक चर्चित भनेर चिनिने स्टुडियोको पनि जो मालिक हुनुहुन्छ उहाँको पहिलो क्यासेट पहिलो गीत मेरै स्टुडियोबाट थियो होइन।
हजुर एकदम एकदम। हजुर
भने यसले गर्दाखेरि मैले ठिकै गराएर रहेछु भन्ने लाग्छ है।
हजुर
अनि अब त्यसपछि रेकर्डिङका कुरा आयो, अब काठमाडौँ जान्छौँ होइन, खर्च धेरै ठुलो छ, रेकर्डिङ स्टुडियो पनि यस्ता छन् होइन, त्यो सिनियर कुनै गायकले पनि बिचमा ठगिदिन्छ।
हो
अब मैले अफलाइनमा पनि यहाँलाई भने होइन, थुप्रो यस्ता घटना भएको छन्, अर्काको कपी हेर्छु ल खै कस्तो गीत लेखाएर रहेछस् भनेर हेर्ने, अनि त्यसपछि आएर त्यो गीत आफैले रेकर्ड गरिदिएका घटनाहरू छन् होइन, थुप्रो ती विकृतिहरू छन्।
हजुर गरिदिने।
हजुर
अग्रजहरूबाट पनि त्यो एउटा समकालीन आफ्नो नयाँ कलाकारहरूलाई ठग्ने होइन, उहाँलाई चाहिँ विस्थापित गराउने, स्थापित भन्दा पनि विस्थापित गराउने, किन राम्रो सिर्जना आएको छ भने यसले त भोलिका दिनमा मार्केट पाउने हो, यो अगाडि बढ्ने हो भने चाहिँ हामी त अवस्था के होला भन्ने त्यो सोच बनाएर या त गलतै सोचेर होइन उसलाईबाट केही स्वार्थको लागि भए पनि त्यो गीतहरू सिर्जना लिने, पारिश्रमिक नदिने, त्यस्ता कुराहरू गरेर अग्रजहरूबाट पनि ठगिरहेको अवस्थामा चाहिँ नयाँ सुरुवात गर्नुभयो हजुरले।
हजुर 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 नदिने। हजुर, मैले आफैले पनि भोगेको कुरो, अब नाउँ त म लिँदैन होइन, आफैले भोगेको कुरो कसैलाई मैले सजेसन, यो क्यासेट कसरी निकालिन्छ यो सजेसन मागेँ होइन सिनियर कसैलाई, अनि ल एउटा भागा मलाई दे होइन, त्यसपछि आएर म तेरो क्यासेट निकालिदिन्छु नि भन्ने खालको मैले पनि उ गरेको छु।
क्यासेट निकालिदिनु।
तर म आफ्नै तालले गएँ, आफैले उ गरेँ र त्यसपछि अबको पुस्ताले त्यो चाहिँ नभोग्नु परोस् भनेर मैले सुदूरपश्चिमको पहिलो स्टुडियो अनि खोलेँ, अल्का डिजिटल भन्ने थियो मेरो महेन्द्रनगरमा पहिलो स्टुडियो खोलेँ।
हजुर हजुर हजुर
पहिलो स्टुडियो मैले खोल्दाखेरि अर्कालाई पनि लाग्यो कि अब मार्केटमा त उसले पाउने हो, सुदूरपश्चिममा त त्यहाँको कलाकार त काठमाडौँ आउँदैन भने काठमाडौँको कुनै एउटा स्टुडियोले अनि त्यसपछि अत्तरियामा अर्को स्टुडियो पनि राख्यो, जसले गर्दाखेरि कलाकारले ठाउँ पायो, कम्पिटिसनको एउटा ऊ पायो होइन।
हजुर हजुर हो।
अनि बिस्तार बिस्तारै हुँदाखेरि अनि थुप्रो गीतहरू पनि रेकर्ड भए, धेरै भए। हुन यसलाई बाढीको रूपमा आयो, तर बाढीको रूपमा आयो भने पनि त्यसभित्रबाट छानिएर केही गीत त धेरै राम्रा आए, कलाकारहरू
त्यो बाढीले कसैलाई सँगसँगै लगेर बगाएर लग्यो, कसैलाई छेउछाउतिर लगायो होइन, जसले सँगसँगै बग्न सक्यो त्यो चाहिँ बगिरहेकै छन्।
ऊ चाहिँ निकै चर्चित भइरहेको।
छेउछाउतिर लागेकाहरू कोही कतै ठोकिएका छन्, कोही कतै ठोकिएका छन्, कोही सुकेर टुक्रा टुक्रा भएर पछारिएका पनि छन्।
हजुर,
त्यो अब बाढीमा आउँदाखेरि त्यो साङ्गीतिक बाढीले चाहिँ पछ्याएका कुराहरू भयो।
मैले गरेको भनेको त्यही नै हो। आज पनि ती पुराना धेरै जस्ता ती कलाकारहरूले अहिले पनि फिलिङ गर्लान् कि रोयल्टी मैले 4 गुणा बढाएर लगेँ, रेकर्डिङको जो त्यो एमाउन्ट थियो त्यो 4 गुणा घटाएर ल्याएँ मैले।
हजुर हजुर हो
अनि त्यो जति हामी पचासौँ हजार त्यहाँ खर्च गरिरहेको थियौँ भने मैले अब तोकेरै भनिदिन्छु 12,500मा 6वटा गीत रेकर्ड गरेर देखाएँ। आज त फेरि एउटा गीतको लागि पचासौँ हजार खर्च गरिरहेछौँ, अनि टाइम त उत्तिकै लाग्ने हो।
एकदम एकदम
स्टुडियोमा सामानहरू हामीहरूले पनि डिजिटल्ली नै हार्ड डिस्क भन्थ्यौँ, डिजिटल सामानहरू राखेका थियौँ।
राखेको थियो
तर त्यसबाट त्यति हो कि मैले आफूले कमाउनेतिर गएन, कमाउनेतिर गएको भए के के पो हुन्थ्यो होला।
गएन। हो हो एकदम
र एल्बमहरूले दिइ नै रहेको थियो, मलाई पनि के कमी चाहिँ थिएन भनौँ होइन।
थिएन एकदम।
एउटै बराउने मेरो 59 सालमा पनि लगभग 3 लाखको हाराहारीमा त्यसले मलाई दिएको थियो एउटा उसले क्यासेटले भनेपछि।
क्यासेट एल्बम, एउटा एल्बम।
अब त्यसमा 9वटा गीत राखेको थिएँ मैले, फेरि कम पनि थिएन। सम्पूर्ण गीतहरू हामी 45 मिनटको क्यासेटमा हाल्थ्यौँ भने त्यसमा मेरो 60 मिनटको क्यासेट छ त्यो।
हजुर
त्यसमा मैले 9वटा गीत राखेको छु र सुदूरपश्चिमको बिचबिचमा बाजाहरू यहाँ के के बाजाहरू बजाइन्छन्, कस्तो कस्तो हुन्छ, कुनै ठाउँमा छलिया, कुनै ठाउँमा त्यो के भन्छ हामी धिरो भन्छौँ होइन, एक ठाउँमा बसेर बजाउने होइन, अलिकति त्यो दाहिनो पनि नचाउने खालको, अनि त्यो कुनै ठाउँमा अब बर्यात जाँदै गर्दाखेरिको बाजा, ती सम्पूर्ण बाजाहरूलाई मैले बिचबिचमा बजाउन लगाएको छु होइन भने।
हजुर बजाउने। हजुर
अनि हुड्को बजाएर हुड्केली पहिलोचोटि आफैले गाएको छु होइन हुड्केली।
गायक एकदम।
अब त्यो गीत त अहिले तपाईँको अब मलाई गर्व कहाँ लाग्छ भने अहिलेका साथीहरूलाई पनि म के भनिरहेको भने यदि कालजयी गीत गाउनुभयो, संस्कृतिका गीत उहरू गाउनुभयो भने मेरो एकचोटि त्यो हुड्केली हेरिदिनुहोस्, थुप्रो नेपालीबाट PhD गर्ने कैयनका ती जो थेसिसले ऊ लेखिरहेका हुन्छन्, त्यो के भन्छ होइन, थेसिसै भन्छ क्या होइन, त्यो लेखिरहेका तिनीहरूमा साभार अन्तराम विष्टको फलानु क्यासेटबाट भनेर उहाँहरूले त्यो कथालाई फेरि पनि ऊ गर्नुभएको छ नि।
थेसिस गरिरहेका हुन्छन्।
भने यो इतिहास त बन्ने थिएन यदि मैले त्यो हुड्केली हो या छोडिदिउँ होइन, बुझिन पनि बुझिँदैन, यो चल्ने पनि होइन भनेको भए त्यो हुन्थ्यो।
बुझिँदैन चल्ने।
अनि त्यो पञ्चै बाजा ठोकी ल्यायो भन्ने गीतमा मैले अहिले पनि रेकर्डिङ हेऱ्यो भने त्यो र अनि ड्रम सेटहरू हेऱ्यो भने त मिठो त ड्रमै लाग्छ लाग्न त होइन, तर हाम्रो संस्कृति हो। त्योभित्र मैले छलिया बाजा राखेर उ गर्दाखेरि जापानमा सायद हाम्रो देबु ओराजी त्यो गीतमा जापानमा नाचेर उहाँले त्यो गीत प्रस्तुत गर्दाखेरि एउटा युनिक बाजा लाग्यो नि त।
हजुर, देवर
28वटा राष्ट्रमा प्रथम हुनुभएको छ उहाँले होइन, सोध्नु होला भनेपछि त यी त्यत्तिकै हुने त होइन, हाम्रो संस्कृति कसैको भन्दा कम रहन्छ भन्ने हो।
प्रथम एकदम एकदमै कम रहेन एकदम।
त्यहाँभित्र युज भएका कुनै मैले त्यो करिब करिब तपाईँको 61-62को सालतिर मलाई त्यो सशस्त्रको उसबाट आएको छ, यो छलिया कसरी उ गरिन्छ त, अनि उहाँहरूले एरेन्ज पनि त्यो गर्न नसकेर बिट के हो त, यो कस्तो खालको बिट हो त भनेर उहाँहरूले सोधेर अनि त्यसपछि गएर एरेन्ज गर्न लगाएका छौँ।
हजुर, के हो त? हजुर,
भने हाम्रो संस्कृति एकदमै धनी छ होइन।
हामी संस्कृतिका धनी छौँ, तर सोच मात्रै कमी भएको हो।
सोच हाम्रो कस्तो भयो भने त्यो विदेशीकै त्यही 4x4 beet त अलिकति जोसिलो त लाग्छ, डान्स त त्यसैमा मात्रै हुने हो होइन।
हो,
अहिले हाम्रो गलबन्दी भनेर हाम्रो त्यो प्रकाश सपुतले त देखाइदियो त कि होइन संस्कृतिकै गीत ठुलो रहेछ भनेर होइन, बेचियो पनि होइन।
देखाइ त हो, ठुलो रहेछ त,
अनि गीत त उसरी हेर्दाखेरि त धेरै पहिले अनि केही पनि लाग्दैन, संस्कृतिको गीत हो।
लाग्दैन जो
अब धेरैको उसमा कस्तो हुने भयो भने त्यो गीत त पर्नै भएन कि, अनि नै यो गीत चल्ने होइन, तर उहाँले चलाएर पनि देखायो।
हो। खुट्टा देखेँ नि त, देशभरिमा 20 एउटा युट्युबको इतिहासमा नयाँ इतिहास रच्यो नि त। युट्युब अहिलेको प्रविधिमा नयाँ इतिहास रच्न सफल भयो, धेरैलाई सिकाइ पनि भयो त्यो कुराहरू। अब यो बिचमा चाहिँ अब हामी एउटा गाना फेरि सुनौँ, बाजा बर्यात सुनौँ,
तेरी मेरी बर्यात
तेरी मेरी बर्यात सुनौँ,
कि बाजा बर्यातै सुनौँ।
तेरी मेरी बर्यात सुनौँ, त्यहीपछि चाहिँ बर्यातपछि अनि बाजा गाजा गरौँला।
तेरी मेरी बर्यात, तेरी मेरी बर्यात, कोहुलो बरेती सुवा कोहुलो गौतो, कोहुलो बरेती सुवा कोहुलो गौतो। तेरी बर्यातमा हुना, तेरी बर्यातमा हुना, हाँस्न्या र खेल्न्याको भिड, मेरी बर्यातमा कठै रोइ बसेर टाढा डिट। तेरी मेरी बर्यात, तेरी मेरी बर्यात, कोहुलो बरेती सुवा कोहुलो गौतो। हाय तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, हाय तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, मुसकी राखन्ना तन तेरा घुम्रैला जुङ्गा, मुसकी राखन्ना तन तेरा घुम्रैला जुङ्गा। भौजु मेरी मुसु मुसु, भौजु मेरी मुसु मुसु, हाँसनी धेकी दादा, हाँसनी धेकी दादा, तन तेरा घुमरैला जुङ्गा, तन तेरा घुमरैला जुङ्गा। हुन्छ, यति।
पक्कै पनि गीत घुम्रेला जुङ्गा घोप्टे जुङ्गा चाहिँ गाउनुभयो, अहिले पनि देखिरहेको छैन मैले। दाजुले जुङ्गा पाल्नुभयो कि भएन? आफूले चाहिँ पाल्नुभयो कि भएन?
पालेन मैले। अनि त्यो जुङ्गा जसरी मैले यो जुङ्गाको वर्णन गरेको छु त्यसरी पालेन होइन।
हजुर,
अब सानो सानो जुङ्गाको ऊहरू त मैले लगभग यो क्यासेट निकाल्नुभन्दा पहिलेसम्म थियो जस्तो लाग्छ होइन।
हजुर,
अनि मेरो फोटोहरू हेर्दा पनि हुन्छ, सानो सानो है फेरि त्यो चाहिँ। अनि जुन यो जुङ्गाको कल्पना गरे हो, यो जुङ्गाको कल्पना एक त हाम्रो सुदूरपश्चिमकै एकजना ड्रेस डिजाइनर हुनुहुन्छ, फिल्म क्षेत्रमा निकै लामो सङ्घर्ष गरेको हाम्रो जुङ्गे भट्टराई हुनुहुन्छ, उद्धव भट्टराईजी होइन।
हजुर,
उहाँको जुङ्गाबाट पनि म प्रेरित थिएँ। दोस्रो अब यो खालि रियाज गर्दै गर्दा काठमाडौँको एउटा उसमा कोठामा रियाज गर्दै गर्दा कता कता जुङ्गा उहाँको नै हो, म अहिले पनि कुनै कुरा लुकाउँदैन होइन भने अब रियाज गर्दै गर्दा रियाज गरिरहेको थिएँ, रियाज सकेर एउटा गीत यसो गुनगुनाउन भन्दाखेरि अनि एउटा कल्पना आयो कि पुराणदेखि अहिलेसम्म जहाँ जुनसुकै ग्रन्थ लियो, जुनसुकै साहित्यिक रचनाहरूमा जहाँ पनि हेर्दाखेरि त स्त्रीकै अङ्गहरूको वर्णन छ होइन, पुरुषको अङ्गको वर्णन किन भएन भन्ने खालको एउटा कल्पना आयो।
हजुर, वर्णन छ।
त्यो कल्पना आएपछि अब पुरुषको अङ्गको एउटा गीत बनाउनु पर्यो सोच आयो।
हजुर,
आएपछि के अङ्गको बनाउने त पुरुषको अङ्ग भनेपछि त अब फेरि हाम्रो जुङ्गे भट्टराई याद आएपछि मैले भने जुङ्गा होइन, योभन्दा ठुलो के हुनसक्छ त पुरुषको होइन भनेपछि त्यसपछि मैले अनि जुङ्गाको गीत बनाएँ।
जुङ्गा बनाउनु पर्छ एकदमै।
मेरो पहिले थुप्रो इन्टरभ्यूमा भनिसकेको छु।
हजुर,
गएर एउटा कोठाबाट अर्को कोठामा भान्सामा म्याडम हुनुहुन्थ्यो, सानो बच्चा, मेरो पहिलो बच्चा सानो थियो, एक क्लासमा पढ्थ्यो सायद।
हजुर हजुर
अनि त्यही काठमाडौँमा उसलाई सुनाएँ यो गीत, अनि यो यस्तो गीत बन्यो भनेपछि हे यस्तो पनि हुन्छ, जुङ्गाका पनि गीत हुन्छन् भन्यो म्याडमले।
गीत हुन्छ। हजुर
भनेपछि ए रहन्छ भने। तर त्यो सानो एक वर्षको बच्चा फेरि म फेरि त्यहाँ जाँदै गर्दाखेरि ऊ चाहिँ गुनगुनाइरहेको भयो, त्यही गाइरहेको भयो।
हजुर हजुर
म अर्को कोठामा रियाज गरेको गीत त्यहाँ गाइरहेको देखेपछि नै यो गीत चाहिँ अनि चल्न सक्छ है भनेपछि फेरि म्याडमले भने नै नै राम्रो छ गीत।
हजुर चल्छ।
अब उसले पनि पुरा सुनायो उसलाई होइन, टिपिकल वर्डहरू मान्छेले बिर्सिसकेका छ।
हजुर
अहिले पनि मैले मुसक्की राखन्ना मुसक्की राखन्ना भनेको अब मुसा खाइराखन्ना होइन, यस्तो चिजहरू यहाँकोले थुप्रोले होइन।
खाइराख्नु।
अब जब त्यो मुसक्की राखन्ना, अब अहिले पनि तपाईँलाई कसैले हाम्रो होइन निकै माया राख्यो भने मेरो गोसाइँ मुसक्की राखलो भन्छन् नि त होइन।
हजुर
त्यो एउटा त्यो वर्ड नबुझेर मुसा खाइराखन्ना होइन, अथवा आएर त्यस्तो हो भने तब टिपिकल वर्ड राख्छु होइन, छाइ खान्ज्या छाइ भन्ने अब कुनै छैन।
मुसा खाइराख्नु मुसकी राख्न होइन, तर मुस्काइराख्ला नि त्यसलाई नेपाली हुँदै थियो चट्टपट्टिको जुङ्गामा मुस्किराख्न मुस्काएर मुस्कान छोडिराख्लान् भन्ने हो।
हजुर हजुर हो त्यो
तर यता त्यसलाई अलिक ठाडोमा बुझ्दाखेरि झट्ट सुन्दाखेरि अब त्यो लामो जुङ्गा मुसाले टोक्लान् मुसा के राख्लान् भन्ने धेरैको बुझाइमा म पनि अहिले प्रश्न भयो दाजु, साँच्चै मलाई पनि त्यही लागेको थियो होइन।
हो त्यो हजुर
तन्तेरा घोप्टे जुङ्गा मुसा के राख्न भनेर ठ्याक्कै अब मुसाले टोके पनि हुन्थ्यो होइन।
हजुर
त्यो प्रसङ्गमा के भने छाइकान्छा बेलेन डुबल्लान् होइन, त्यो शब्द अनुसारको मैले पनि त्यही सोच बनाएको थिएँ।
हजुर ए हजुर।
एकदम फरक खालको प्रसङ्ग, खुसी लाग्यो।
त्यही भएर मैले यो संस्कृतिका एकदमै ओझेलमा परिरहेका ती एकदमै टेक्निकल शब्द हुन्थे होइन, एकदमै प्राविधिक शब्द हुन्।
हजुर एकदम।
तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाको हर्क्या। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाको हर्क्या। पहिले हर्क्या पान चपाउँथ्यो घोडा धपाउँथ्यो पान चपाउँथ्यो। पहिले हर्क्या पान चपाउँथ्यो घोडा धपाउँथ्यो पान चपाउँथ्यो। अहिले हर्क्या तास खेलन्छ दिनभरि हर्क्या तास खेलन्छ। भाषाई भक्त बुढी कुटन्छ। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाको हर्क्या। तसोइ होला भाइ पैसा छन्ज्या हर्क बहादुर बिन पैसाको हर्क्या। एउटा नयाँ गीत बाटोमा रहेको है। अब एउटा अब ठाडी भाकाहरू हाम्रो महाकाली अञ्चल र सेती अञ्चलतिरका ठाडी भाकाहरू फरक फरक किसिमका पनि छन्। महाकाली अञ्चलतिर त्यही रिदममा पनि आउँथ्यो कि अब तालमा पनि आउँथ्यो कि भन्ने किसिमका भाकाहरू बढी हुन्छन्।
हजुर
सुसु होइन ला भन्ने यस्ता भाकाहरू हुन्छन्। सेती अञ्चलतिर अलिकति लामो बढी लामो तान्ने खालका हुन्छन्। अब सेतीतिरका पनि भाकाहरू त थुप्रो गाएको छु मैले ठाडी भाकाहरू, तर मैले आफैले भन्दाखेरि मैले ती भाकाहरूमा न्याय गर्न सकेको छैन जस्तो लाग्छ सेती।
हजुर
तर महाकाली अञ्चलतिर चल्ने अलिकति ठेगो पनि भएका टाइपका भाकाहरूमा सुनकेसरी केश भन्ने मेरो निकै चर्चित त्यो पनि एउटा गीत थियो। त्यसलाई पनि म जाँदा जाँदै सुनाउन चाहन्छु है।
एकदम एकदम।
नदी राम्री भागीरथी हो सुनकेसरी केश, गाड राम्री गढी हो बाज बाइगै कैका देश। नखाना फलका मुख सुनकेसरी केश, डिठक्यालाई पडी हो बाज बाइगै कैका देश। छाइ खान्ज्या कसरी खान्छै, छाइ खान्ज्या कसरी खान्छै, बेलैनी डुबनादेखि, बेलैनी डुबनादेखि, तन्तेरा घुमरैला जुङ्गा, तन्तेरा घुमरैला जुङ्गा। हाइ तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, हाइ तेरा घोपट्या जुङ्गा, हो तेरा घोपट्या जुङ्गा, मुसकी राखन्ना तन्तेरा घुमरैला जुङ्गा, मुसकी राखन्ना तन्तेरा घुम्रैला जुङ्गा।